आज गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको तर्फबाट पार्टीका केन्द्रीय समिति सदस्य प्रियबर्दन राईले मनरेगा कार्य योजनाका इडीलाई एक ज्ञापन पत्र सुम्पिएको छ। उक्त सुम्पिएका ज्ञापन पत्रमा जति पनि मनरेगा अन्तर्गत कार्य गर्ने व्यक्तिहरूलाई चाँडो भन्दा चाँडो कोरोना भ्याक्सिनको व्यवस्था सरकारी नियम बमोजिम गराइने अनि मनरेगाको कार्यमा आउने सामग्रीहरू एकदमै तल्लो स्तरको आउने भएकोले निर्माण कार्य भएको एक सालमै भत्किएर जाने गुनासो राख्दै मनरेगा कार्यमा राम्रो प्रकारको सामग्रीहरू प्रयोग गर्ने साथै लेबर पेमेन्टको साथ साथमा सुपरभाइजरहरूको पेमेन्ट पनि एकै पटकमा दिनुपर्ने विषयलाई उल्लेख गरी ज्ञापन पत्र चढाएको राईले बताएका छन्।
हामी प्रेस मिट गर्नुको मुख्य विषय चाहिँ जुन प्रकारको अहिले पेन्डेमिक एउटा कोभिड पेन्डेमिक भइरहेछ है, त्यो विषयहरूलाई लिएर पहाडमा जुन प्रकारको एउटा साधारणभन्दा साधारण एउटा मान्छेको मृत्यु भइरहेछ है, र सरकारले गभर्मेन्ट अफ इन्डियाले जुन फ्रन्टलाइन वर्कर्सलाई जुन प्रकारको एउटा भ्याक्सिनेसन गरिरहेछ है, र त्यस्तै प्रकारले हामी चाहन्छौँ जुन आज एनआरजिएस मनरेगाको जुन प्रकारको एउटा वर्कर्सहरू छ है, र भर्खरै मात्रमा हामी बिमल फ्याक्सन गुटबाट हामी एनआरजिएस सेलका इडी मिस्टर एम मोदाकलाई हामीले एउटा डेपुटेसन चढाएर आएको हो। र त्यसमा हामीले यही कुराहरू चारवटा बुँदाहरू राखेको छौँ है। र फर्स्ट बुँदामा हामी यही भन्न चाहन्छौँ कि हाम्रो एनआरजिएसमा जति पनि काम गर्ने दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई छिटोभन्दा छिटो एउटा भ्याक्सिनेसन प्रोभाइड गरेको हुन्छ एउटा प्रोटोकल अनुसार है। जुन एउटा आज कुनै पनि एउटा एनआरजिएसको वर्कर लेबर एउटा परिवारसँग सम्बन्धित रहन्छ है, र त्यसले गर्दाखेरि उहाँहरूलाई एउटा चाँडोभन्दा चाँडो एउटा भ्याक्सिनेसन एउटा गभर्मेन्टको प्रोटोकल अनुसार त्यो लगाइदिने हामीले उहाँहरूलाई एउटा ज्ञापन चढाएको छौँ। र उसरी नै एनआरजिएसको जति पनि कामहरू भइरहेछ एउटा सब स्ट्यान्डर्डको काम भइरहेछ, यो कामहरू एकदमै क्वालिटी वर्क हुनुपऱ्यो, राम्रो हुनुपऱ्यो। किनभने मेटेरियल्सहरू पनि एकदमै त्यो सब स्ट्यान्डर्डकोहरू भइरहेको छ, त्यसले मेटेरियलहरू पनि राम्रो आउनु पऱ्यो। किनभने गाउँघरको जुन पनी रोडहरू छ, सानसानो प्रोटेक्सन वालहरू छ, लगाएपछि त्यो झरिहाल्ने जस्तो गरिरहेको छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो पैसा हो त्यो, र सही जग्गामा काम भएको हुनुपर्छ र सही एउटा काम भएको हुनुपर्छ, हामी त्यो चाहन्छौँ। र अर्को विषय हो जुन प्रकारको एउटा हाम्रो एनआरजिएसमा गर्ने स्किल लेबरहरू, अब अरू लेबरले त सायद टाइममै पैसाहरू त्यो उहाँहरूको अकाउन्टमा पस्दै होला, तर जुन स्किल लेबर छ, सुपरभाइजरहरू छ, उहाँहरूको टाइममा नभएकोले गर्दाखेरि, किनभने उहाँको पनि परिवार छ, उहाँको पनि छोराछोरी छ, उहाँको पनि छोराछोरी स्कुल जान्छ, कलेज जान्छ र उहाँहरूको पनि परिवार छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ चाँडोभन्दा चाँडो उहाँहरूको पनि लेबर सँगसँगै एउटा पेमेन्ट गरिदिएर जाओस् सेन्ट्रल गभर्मेन्टले। हामीले उहाँलाई इडीको मार्फत हामी यो उहाँहरूलाई जानकारी दिन चाहन्छौँ र यो उहाँहरूलाई हामीले ज्ञापन चढाएका छौँ। र त्यस्तै प्रकारले जुन प्रकारको यो वर्क्सहरू छ विगतको वर्षहरूमा के कसो भयो होला, तर अब उपरान्त चाहिँ किनभने पब्लिक ग्रिभान्सेस पुरा छ। आज हामीले डेलीको डेली हरेक कमान हरेक बस्तीबाट एउटा ग्रिभान्सेस छ कि यो एनआरजिएसको काम चाहिँ सठिक प्रकारले हुनुपर्छ। अनि जुन प्रकारको एउटा टेन्डरिङ भइरहेको छ यो एकदम निष्पक्ष हुनुपर्छ। हामी चाहन्छौँ यो आज मिडिया मार्फत प्रिन्सिपल सेक्रेटरी सरलाई पनि हामी यो भन्न चाहन्छौँ कि अबको जुन टेन्डरिङ हुन्छ यो एकदम ओपन र एउटा निष्पक्ष तरिकाले हुनुपर्छ है। र विशेष कुरो यही छ, रिभ्यू हुनुपर्छ, डल्लै रिभ्यू। त्यसले गर्दाखेरि अब उसो जुन प्रकारको एउटा काम भइरहेछ एनआरजिएसमा त्यो राम्रो तरिकाले होस्, एउटा क्वालिटी वर्क्स होस् र भ्याक्सिनेसन सही तरिकाले होस्, यही हामी मिडिया मार्फत हामी जानकारी दिन चाहन्छौँ।